श्राद्ध गरेर त सिधा पुर्याउन गाह्रो हो भने जस्तै उहाँहरूलाई अहिले ठ्याक्कै चुपचाप घन्टीमा छाप भन्न त शैली भयो, उहाँले राम्रै गर्नुभयो, त्यो प्रशंसा गर्छु भने उहाँले गरे, हामीले सकेन भने त उहाँले सक्नु गर्नुभयो। तर अब उहाँको श्राद्ध त भयो, अब सिधा पुर्याउने काम त बाँकी छैन। थियो जनतालाई खुसी पार्नु छ, जनताको ठुला आकाङ्क्षा यहाँ रोजगारी सिर्जना गर्नु छ। उहाँ खाडीमा दुनियाँभर बसेका मान्छेहरूले चाहिँ चुपचाप घन्टीमा छाप भनेर भोट बाबुआमासँग मागिदिएका छन् भने तिनलाई अब देशभित्रै चाहिँ रोजगारी उहाँले कसरी दिनुहुन्छ? उहाँले पठाएको जुन त्यो पैसा छ पुरै चाहिँ बाबुआमा चाहिँ अस्ति मैले फेसबुकमा पनि लेखेँ, त्यो छोराछोरीले बोर्डिङ स्कुलमा पढाउनै पनि सिद्धिन्छ, श्रीमती सहरमा बस्ने अनि उसले बिचरा पठाएको 40-50 हजार रुपियाँ पैसा एक महिना सिद्धिन्छ, उसले पठाउँछ यहाँ सिद्धिन्छ, उयो खाल्टो खन खाल्टो पुर फेरि खन भने जस्तो मात्रै हुन्छ। त्यस कारणले तिनको समस्या कसरी गर्ने, किसानका त्यत्र समस्या छन् त्यसो हल कसरी गर्ने, होइन शिक्षा क्षेत्रको यस्तो दुर्गति त्यो समस्या कसरी गर्ने, होइन अब लगायतका जुन काम बाँकी छन् त्यसले त्यो सिधा पुर्याउने काम पनि उहाँहरूलाई पुरै बाँकी छ।